नमस्कार, म दीपक राई, हजुरको साथी, सहयोगी अनि हजुरको एउटा पुरानो चिनेको नाम। आज गोर्खाली समाजको समसामयिक मुद्दामा एउटा गम्भीर मुद्दा प्रकाशमा आएका छन्। असमको गोर्खाली मिडियाहरूलाई धम्काउने अनि दबाउ दिनेको एउटा घटना सामाजिक सञ्जालको माध्यमले हामीहरूले प्राप्त गरियो अनि त्यो समाचार सुनेपछि हामीहरूलाई पुरानो घटनाक्रमहरू पनि सम्झनामा झझल्को आयो। अब हजुरलाई यो बताउने धेरै जरुरी पनि छ कि हाम्रो गोर्खालीहरूको थुप्रै सानसानो मिडिया काम गर्दैछ। हाम्रो साथीहरूले धेरै आफ्नो सोखले काम गर्दैछ कि समाजको निम्ति उहाँले केही न केही गर्नु सक्छ। त्यसको पहलको रूपमा उहाँहरूले एउटा सोसियल मिडियालाई हतियार बनाएर आफ्नो आवाज अनि गोर्खा जातिको सांस्कृतिक, सामाजिक अनि राजनीतिक के विचार छ उहाँलाई समक्ष सबैको पोखाउने प्रयास निरन्तर गर्दै बसेको छ। बितेको दिनमा असममा एउटा घटनाक्रमको मार्फत एजी वेब टिभी, उहाँको लोकप्रिय एउटा सोसियल मिडिया गोर्खाली समुदायको अनि एनई लाइभ न्युजको सञ्चालकहरूलाई आक्सु, एउटा पुरानो नाम, गोर्खालीहरूको एउटा साँचो नाम, तर उहाँको पदाधिकारीगणको द्वारा धम्काउने अनि उहाँहरूलाई प्रेसराइज्ड गर्नेको घटना प्रकाशमा आएका छन्। अब वीर गोर्खा वेब टिभीको सदैवदेखि एउटा स्ट्यान्ड छ कि कुनै प्रकारको उहाँको गोर्खाली मिडियाकर्मीहरूलाई यस्तो अवस्था आयो भने सबभन्दा पहिला उभिने उहाँको सदैव प्रयास रहन्छ। तर अब हामीहरूले एउटा एकजुट भएर आवाज पनि उठाउनु पर्छ कि यस्तो किन होला कि हाम्रो आवाज उठाउने कम्ती सङ्ख्यामा भएका हाम्रो सोसियल मिडिया अनि हाम्रो वेब मिडियाको कर्मीहरूलाई यस्तो प्रकारले धम्काउने अनि उहाँहरूलाई चुप गराउने प्रयास हुँदै रहन्छ। हजुरलाई सम्झनामा होला कि साल 2019-20मा दार्जिलिङका राजनीतिक पार्टी गोर्खा जनमुक्ति मोर्चाले पनि असमको लोकप्रिय गोर्खा ध्वनि नामका वेब टिभी न्युज पोर्टललाई पनि एउटा मानहानिको मुद्दा दर्ता गरिएको थियो। त्यसताका पनि वीर गोर्खा वेब टिभीले अगाडि आएर राजनीतिक मूल अवधारणाहरू उहाँको पूर्वाभासले लिएर गरिएको यस्तो कदमको कडा भर्त्सना गरिएको थियो। आज फेरि त्यो स्थिति हामीहरूको माझमा आइपुगेको छ। अब यस्तो अवस्था आयो भने हामीहरू के चुप रहने? एनआरसी जस्तो ज्वलन्त मुद्दा असममा आएपछि सबै गोर्खाली समाज कश्मीरदेखि कन्याकुमारी, अरुणाचल प्रदेशको विजयनगरदेखि गुजरातको कच्छसम्म सबैजनाले आवाज उठाएर हजुर एक्लै छैन, हामी पनि हजुरको समक्ष आएर हजुरलाई नैतिक समर्थन दिन्छु भनेर उहाँहरूले पूर्ण रूपेण सहयोग गरिएको थियो। मिडियाको माथि लाञ्छना नआओस् भनेर धेरै कतिपय चर्चा परिचर्चा चल्दै बस्छ, तर मिडियाको स्वतन्त्र आवाज, निष्पक्ष आवाज र निर्भीकतालाई दबाउने, धम्की दिने यो काम भएको राम्रो होइन। यो कुरा असमको होइन, भारतमा कुनै प्रकारको भाषा, कुनै प्रकारको क्षेत्रमा यो प्रकारको घटना एकदम कडा निन्दनीय हुन्छ। एवं साथै साथ वीर गोर्खा वेब टिभीले के कस्तो यो विवाद हो अनि विवादको पछाडिको जो प्रमुख मानिसहरू छ अनि असमको आक्सुको जो वर्तमानमा अध्यक्ष हुनुहुन्छ उहाँसँग कुराकानी गर्यो। तर सबभन्दा पहिला एनई लाइभ न्युज एउटा लोकप्रिय गोर्खाली बेस्ड एउटा डिजिटल मिडिया छ, उहाँको हामीले सिनियर, उहाँको सम्पादक नै भनौँ, उहाँको रजत एन भारद्वाजसँग कुरा गर्यो, अरू बुझ्ने प्रयास गर्यो कि यो के विवाद हो, किन विवाद चर्किएको। आउनु हामी कुराकानी गरौँ रजत एन भारद्वाजज्यूसँग।
दर्शकवृन्द, आज हाम्रो माझ एनई लाइभ गोर्खाली च्यानल, असमको गोर्खालीहरूको आवाज अनि भारतको बसोबास गर्ने गोर्खालीहरूको जागरुकताको लागि लगातार सतत काम गर्ने एनई लाइभ च्यानलको रजतज्यू हाम्रो समक्ष। रजतज्यू, हजुरको स्वागत छ।
हजुर दीपकजी, नमस्कार, धन्यवाद।
रजतज्यू, एउटा खबर आउँदैछ कि सामाजिक संस्थाको रूपमा काम गर्ने यस्तो संस्थाको तर्फदेखि मिडियामा लगातार प्रेसर आउँदैछ, हजुरको पनि यसमा नाम आउँदैछ, एनई लाइभलाई प्रेसराइज गर्दैछ, के यसमा के रिएक्सन हो, के घटना हो, अलिकति जान्ने चाहन्छ जनताहरूले।
हजुर दीपकज्यू, विशेष गरेर आसामको पटभूमिमा, पटक्षेत्रमा विगत निकै वर्षबाट पोर्टलहरूको भूमिका थिएन र हालमा गोर्खा वेब पोर्टलहरूले गोर्खा सामाजिक संस्थाहरूको राम्रो तरिकाले जनता समक्ष उहाँहरूको काम लैजाने काम गरिरहेको थियो। तर हालमा देखा परेअनुसार पत्रकारितालाई प्रमोसन माध्यम मात्र सोच्ने कतिपय नेतृत्वहरूको विचारधारा जुन छ, त्यसले गर्दाखेरि जुन निष्पक्ष समाचारहरू सम्प्रेषण गर्ने क्षेत्रमा सङ्गठनहरूको जुन दबाब दिने कामहरू अहिले एकदम चरम सीमा पुगेको छ। एनी लाइभ 24लाई मात्र होइन, यहाँको अहिले आसामको अर्को एउटा लोकप्रिय वेब पोर्टल एजी वेब टिभीलाई पनि त्यसरी नै सामाजिक संस्थाका नेतृत्वहरूले धम्की दिने नभए उहाँहरूलाई रोकथाम गर्ने कामहरू गरिराख्नु भएको छ। यसमा हामी पनि दुखित छौँ, किनकि पत्रकारिता स्वतन्त्र हुने गर्छ, जहाँ हामी संस्थाको राम्रो छवि होस् या नराम्रो छवि होस् सन्तुलित रूपमा जनता समक्ष देखाउनलाई कार्य गरिरहेका छौँ। त्यही पनि जुन प्रकारको दबाब दिने प्रक्रिया सुरु भएको त्यो चाहिँ निन्दनीय छ।
यो जुन प्रकारले हजुरहरूले यति लामो समयदेखि युवा वर्गहरूले काम गर्दैछ, असममा त हेर्नुहोस् गोर्खाली सबभन्दा बेसी आबादीको रूपमा रहेको सबैलाई ज्ञात छ। त यस्तो अवस्थामा जुन गोर्खाली सङ्घ संस्थाको माथि जस्तो हजुरले भन्नुभयो आक्सुको तर्फदेखि हजुरलाई यस्तो आएको, आक्सुलाई त मानेको छ
होइन, मैले आक्सु मात्र भनेको होइन, मैले कुनै संस्थाको नाम भनेको छुइनँ, तर सामाजिक संस्था, जातीय संस्थाका नेतृत्व कतिपय नेतृत्वहरूले वेब पोर्टललाई नभए सङ्वादकर्मीहरूलाई धम्की दिने काम चाहिँ गरिरहेका छन्।
न, यस्तो हजुरलाई किन लाग्छ कि उहाँहरूको यस्तो किन धम्की किन दिएको? गोर्खालीहरूको आवाज त झन् मुखर हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ।
कता कता नेतृत्वमा रहने कतिपय मान्छेहरूलाई यो आभास भएको छ, संवाद माध्यम भनेको चाहिँ प्रचार मात्र गर्ने माध्यम हो, जहाँ राम्रो कामको मात्रै प्रचार गरिन्छ, स्वतन्त्र रूपमा उहाँहरूले आफ्नो विचार जनता समक्ष राख्न पाउनुहुन्न भन्ने जुन विचारधारा छ, जुन उहाँहरूको मानसिकता छ, त्यसले गर्दाखेरि यो दबाब दिने काम पनि हुनसक्छ। उहाँहरूको मानसिक विकारमा भन्न सकिन्छ। अब
न मैले त हेर्नुहोस् न रजतजी, हजुरलाई लामो समयदेखि चिनेको, हजुरले कुन प्रकारले मेहनत गरेको, सानो सानो चिजहरू जोडेर एउटा जनजागरणको लागि एउटा राम्रो प्लेटफर्म हजुरले खडा गरिएको हो। हजुरलाई लाग्छ कि यस्तो हाम्रो ही जातीय समिति, हाम्रो सङ्घ संस्थाहरूले ही हाम्रो गोर्खाली मिडियाको आवाज दबायो भने अगाडि के हुने हो फेरि?
दीपकजी, तपाईँलाई पनि थाहा छ, वेब पोर्टल नभए न्युज साङ्बादिक गोर्खाहरूको सामाजिकतामा कति अप्ठ्यारो छ। हामी प्रोफेसनली काम गरेका छैनौँ, हामी यहाँ कमाउनलाई आएका होइनौँ, हामी भरसक सेवा नै गर्दैछौँ एक प्रकारले। जसरी जातीय सङ्घ संस्थाहरूले सेवा गर्दैछन् त्यही प्रकार सोही प्रकारले नै संस्थाहरूको राम्रो कामलाई होस् या सन्तुलित रूपमा जनताहरू समक्ष संस्थाहरूको कामहरूलाई जनताहरूलाई जागरुक गर्ने क्षेत्रमा हामी पनि वेब पोर्टलको रूपमा एकजना रिपोर्टरको रूपमा सेवा नै गरिरहेका छौँ। अब त्यसको माझमा पनि कतिपय व्यक्तिहरूलाई यो अनुभव हुन थालेको छ, सङ्वादकर्मीहरू चाहिँ उहाँहरूको गुलामहरू हुन्, उहाँहरूको धर्ममा हामी चले जस्तै उहाँहरूले सोच्न थाल्नुभएको छ। त्यसले गर्दा पनि होला उहाँहरू धेरै दबाब दिने, यो बजाउनु, यो नबजाउनु, यो सोध्नु, त्यो नसोध्नु भन्ने खालका टिका टिप्पणीहरू गरेको पनि हामी देख्न पाउँछौँ। दुर्भाग्यजनक छ। हामी यसको लागि खडा हुन तयार छौँ, किनकि हाम्रो काम कसैलाई प्रमोट गर्नलाई हामीले कुनै एउटा व्यवस्था गठन गरेका होइनौँ, बनाएका होइनौँ। जनता समक्ष साँचो, सही र सठिक समाचार सम्प्रेषण गर्ने नै हाम्रो उद्देश्य हो र कसैले पनि यसलाई रोकथाम गर्ने प्रयास गर्यो भने त्यसको चाहिँ भयङ्कर हुन्छ परिणाम चाहिँ।
ए हजुर जुन प्रकारले भन्यो, हजुरहरू त आफ्नो राम्रो खाँटी जो हजुरले काम गरिएको छ, गोर्खाली समाजको सुख दुःख अनि भविष्यको चिन्ता गरेर जुन प्रकारको समाचारहरू सम्प्रेषण गर्दैछ, सबै गोर्खाली समाजको मानिसहरू हजुरको समक्ष उभिएको छ। अनि हजुर यस्तै स्वतन्त्र रूपले राम्रोसित गोर्खाली समाजको निम्ति जागरणको काम गर्नुहोस्। हजुरले हामीसँग कुरा गर्यो अनि हामी पनि चाहन्छौँ कि कुनै प्रकारको दबाव हाम्रो गोर्खाली भाइहरूले स्टार्ट गरिएको, यति मेहनतले काम गरेको, आफ्नो अथक परिश्रमले काम गरिएको त्यस्तो मिडियालाई कुनै प्रकारको दबाव दिएको राम्रो हुँदैन। केही पनि अन्याय हुनु दिँदैन। हामी सबैले मिलेर हामी सबै हजुरहरूको समक्ष हजुरहरूको माझ उभिएको हौँला।
हजुरले हामीसँग कुरा गर्नु।
हजुर सर, हामी पनि त्यही अपेक्षा गर्छौँ। असममा र भारतमा छरिएर बस्ने वेब पोर्टलहरूले पनि, गोर्खा वेब पोर्टलहरूले पनि एकअर्कालाई सहयोग गर्दै, समर्थन गर्दै र यस्ता प्रकारका ती तत्त्वहरू छन् जो तत्त्वले सामाजिक संस्थाहरूले जसले आफूलाई सामाजिक व्यवस्थाको माध्यम भनेर भन्छ, ती व्यवस्थाहरूले सञ्चार माध्यममा यसरी आक्रमण गर्न थाल्यो भने त्यसको प्रतिवादमा चाहिँ म पनि आह्वान गर्न चाहन्छु प्रत्येक असम र भारतमा छरिएर बसेका वेब पोर्टलहरूले सहयोग गर्छन् भनेर र आवाज उठाउँछन् भनेर।
एकदम निश्चित रूपले वीर गोर्खा वेब टिभी त हजुरको काँधादेखि काँधा मिलाएर यो मुद्दामा प्रतिवादको अवस्थामा उभिएको छ, यो निश्चित रूपले मान्नुहोस्। अनि रजतजी, हजुर पनि अहिले व्यस्त छ, हजुरले हामीसँग समय निकालेर कुराकानी गर्नुभयो, हजुरको धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
जस्तो हजुरले सुन्नुभयो कि एउटा पीडादायक अवस्था असमको गोर्खाली सामाजिक सञ्जाल चलाउने अनि डिजिटल मिडिया फर्मेटमा काम गर्ने पत्रकारहरूको माझ आएको छ। कुन प्रकारको मानिसहरू यसमा दोषी छ अनि सामाजिक सञ्जालले चाल पाएको अनि हिन्दीमा भन्यो भने सूत्र अनुसार नै यो जानकारी पनि पाएको छ कि आक्सुको एउटा वरिष्ठ कार्यकारिणी समितिका सदस्य विकास शर्माको द्वारा यो उक्त धम्की दिने, प्रेसराइज्ड गर्ने को घटना अन्जाम दिएको। अब आक्सुको माथि एउटा लाञ्छना लागेपछि आक्सुको अध्यक्ष अर्जुन छेत्रीज्यूसँग वीर गोर्खा वेब टिभीले कुराकानी गर्यो अनि उहाँले एउटा अडान राख्यो र उहाँले एउटा ठुलो मन्तव्य दिनुभयो कि कुनै प्रकारको गोर्खाली मिडियामाथि यस्तो प्रकारले दबाउने धम्काउने प्रयासलाई कहिले पनि सहन गर्नु सक्दैन अनि यसको माथि जाँच गरेर उहाँले दोषी मानिसको माथि कठोर एक्सन लिनु सक्छ। आउनुहोस् सुनौँ अर्जुन छेत्रीज्यू अध्यक्ष आक्सुको, उहाँले वीर गोर्खा वेब टिभीको सम्मुख के कुराकानी गर्नुभयो।
अर्जुनजी, हजुरको स्वागत छ।
धन्यवाद छ। सुदूर देहरादुनबाट दीपक राईज्यूले मलाई सम्झेको लागि म आक्सुको मञ्चबाट उहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
ल आक्सुको जुन प्रकारले लामो समयदेखि वञ्चित गोर्खा अनि शोषित गोर्खाहरूको लागि काम गर्दैछ, तर आज अवस्था यो आएको छ कि गोर्खाली चिनारी अनि गोर्खाली सामाजिक राजनीतिक रूपमा रिपोर्टिङ गर्ने हाम्रो पोर्टलको साथी, वेब टिभी र डिजिटल मिडियाको साथीहरूको माथि पनि एउटा प्रेसर दिने काम हुँदैछ। अब यो प्रेसर कसले दिएको हो, अब कहाँदेखि आउँदैछ, के हजुरको यसो मन्तव्य छ कि मिडिया स्वतन्त्र हुनुपर्छ, यसको लागि आक्सुको के स्ट्यान्ड छ?
आक्सुको स्ट्यान्ड यसमा क्लियर छ, मिडिया स्वतन्त्र हुनुपर्छ र मिडिया त तपाईँको भारतीय जुन चाहिँ हाम्रो संविधान छ, संविधानको चतुर्थ स्तम्भ भन्छ मिडियालाई, ठिक छ।
हजुर,
तर मिडिया कोही एकजना व्यक्तिको पछि पछि लागेर उही व्यक्तिको कुरा मात्रै गर्ने खालको मिडिया चाहिँ हामीले बन्दै रुचाउँदिनौँ र समग्रतामा असममा मात्रै नभएर भारतमा छरिएका 1.5 करोडभन्दा धेरै गोर्खाको जुन आवाज छ त्यो आवाजलाई बुलन्द रूपले विश्व दरबारमा प्रतिष्ठा गर्न आज मिडियाले जुन खालको भूमिका लिइरहेछ त्यो भूमिकालाई हामी सराहनीय कार्य भनेर ठान्दछौँ।
जुन प्रकारले अहिले कुराकानी भयो सर, कि एउटा मिडियाको रूपमा हेर्नुहोस् न, असममा अहिले भन्दा पहिलो केवल प्रिन्ट मिडियाको रूपमा नै मिडिया गोर्खालीहरूको आवाज बनेर उभिएको थियो, तर समय बदलियो, सोसियल मिडिया सामाजिक सञ्जालको समय आयो अनि हाम्रो युवाहरू केटाहरूले रोजगारको निम्ति नभएर पनि आफ्नो चाहनाले गर्दा गोर्खालीहरूको आवाज बोकेर काम गर्दैछ।
हजुर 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 हजुर।
के लाग्छ सर हजुरलाई कि अब आरोप प्रत्यारोप त चल्छ यो, किनकि हेर्नुहोस् एउटा पार्ट हो जीवनको, तर उहाँहरूलाई संरक्षित गर्नेको दिशामा अनि उहाँहरूलाई अनि बलियो बनाउनेको दिशामा अनि उहाँहरूलाई सुरक्षित बनाउनेको दिशामा के काम गर्नु सक्छ?
पहिला कुरा त आसाममा जति पनि मिडियाहरू छन् नि, विशेष गरी यो पोर्टल मिडियाहरू सबै आक्सुकै भाइहरूले चलाइरहेका छन्।
हजुर,
धेरै जस्तो पोर्टल मिडियामा आक्सुका भाइहरूको आफ्नो जुन चाहिँ गर्नुपर्ने काम हो आक्सुको मञ्चमा गर्दा गर्दै पनि उहाँहरूले अर्को एउटा मञ्चमा, जस्तै कि अब मिडियाको मञ्चमा उहाँहरूले काम गरिराख्नु भएको छ र त्यसमा सम्पूर्ण रूपले आक्सुले उहाँहरूलाई सघाइरहेको छ र कुनै पनि आँच उहाँहरूलाई आउन आक्सुले दिएको छैन। र आउँदो दिनमा उहाँहरूको सम्पूर्ण रूपले उहाँहरूलाई कसरी इस्टाब्लिस गर्नुपर्ने हो, उहाँहरूलाई कसरी अगाडि बढाउनु पर्ने हो, त्यसमा पनि हामीले गम्भीरताले सोच राखिरहेका छौँ। र कुनै पनि मिडियालाई कसैले अगर दबाउन खोज्छ, कसैको कण्ठ दबाउन खोज्छ भने त्यसलाई चाहिँ हामी पूर्ण रूपले विरोध गर्छौँ, धिक्कार्छौँ र हामीले टोटली मिडियाका भाइहरूलाई साथ दिएर अगाडि बढ्नेछौँ।
जुन प्रकारले हजुरले यति राम्रो कुरा गर्नुभयो गोर्खालीहरूको हितमा, तर एउटा यो खबरको अगर हामी मान्यौँ त यो एउटा आक्सु कोही पदाधिकारी, एउटा अगर नाम यसमा अब हेर्नु सामाजिक सञ्जाल छ त नाम लिनु सक्छ। विकास शर्माज्यू हजुरको कार्यकारिणीको एउटा वरिष्ठ जन हुनुहुन्छ, उहाँको माथि एउटा यस्तो एलिगेसन आउँदैछ कि उहाँको मार्फतले पनि यस्तो अनैतिक धम्की दिउँ या यस्तो प्रकारको मिडियालाई अलिकति दबाव बनाउने काम भयो। हजुरको आक्सुको कार्यकारिणीको माथि यस्तो गम्भीर आरोप लाग्यो भने हजुर के भनाइ छ?
त्यसमा एउटा कुरा छ दीपकज्यू, त्यही त म अघि नै भनेन मैले, मिडिया भनेको स्वतन्त्र गणतन्त्र, हाम्रो भारतीय गणतन्त्रको चतुर्थ स्तम्भ भनिन्छ मिडियालाई।
हजुर,
मिडिया स्वतन्त्र हुनुपर्छ। मिडिया कसै एकजनाको माने बहकाइमा चल्ने मिडिया हुनु हुँदैन। कोही एकजनाको बहकाइमा चलेर दुनियाँ रूपले आक्सुलाई विरोध गर्ने काम, अगर आक्सुलाई हच्याउने काम गर्छ भनेदेखि त्यसमा पूर्ण रूपले आक्सुले विरोध गर्छ र विकास शर्माज्यूले जुन गर्नुभएको त्यसको वान अफ the part हो र यो विषयमा हामी छानबिन गर्दैछौँ। 100% हामीले यो विषयलाई लिएर हामी गम्भीरताले हामीले छानबिन गर्दैछौँ र भोलिको दिनमा अगर यसमा केही हामीले विकास शर्माको गल्ती देख्यौँ भने उहाँमाथि पनि कारवाही हुन्छ।
यो हजुरले अहिले ठुलो वक्तव्य दिनुभयो, किनकि हेर्नुहोस् अर्जुनज्यू, हजुरलाई लामो समयदेखि हामीले काम गरेको हेरेको छु। अब आक्सु भनेको गोर्खालीहरूको सिल्डको रूपमा पूर्वोत्तर भारत सबभन्दा ठुलो हाम्रो गोर्खाली जाति भएको असममा कार्यरत छ। अनि जुन प्रकारले हजुरले उहाँको स्वतन्त्रका कुरा गर्नुभयो, अगाडि यस्तो प्रकारको घटनाहरू नहोस् भनेर आक्सुले के अगाडि भविष्यको अडान राख्ने हो?
नै, 100% आक्सुको अडान यो छ कि कुनै पनि मिडियाका भाइहरूलाई कसैले पनि धम्की दिएको आक्सुले चाहँदैन अथवा कसैले दबाउन खोजेको आक्सुले चाहँदैन। तर घटना भयो, त्यो भाइहरूले कहाँ कहाँ गल्ती गरेको छ त्यो त बुझाउनु आक्सुले पर्यो नि त। र त्यो गल्तीहरूमा सायद एक दुईवटा गल्ती सुधार्नको निम्ति सायद केही कुरा भएको होला। यो कुराको छानबिन चल्दैछ हाम्रो बिचमा यो कुरा, किनभने आक्सुमा जब आक्सुको ऊमाथि आरोप जब आयो नि त यो विषयलाई छानबिन चल्दैछ र हामी छिटै नै यो विषयलाई लिएर हामी गम्भीरतापूर्वक हामी यो विषयलाई हामीले हेर्दैछौँ। र यदि कुनै कारणले गर्दा आक्सुको कोही पनि भाइ अगर यसमा दोषी पाइयो भने उहाँमाथि सख्त से सख्त कारबाही हुन्छ। यो चाहिँ तपाईँहरूलाई हामीले यो मिडियाको मार्फत भन्यौँ।
एकदम अर्जुनज्यू, जुन प्रकारले आक्सुले काम गर्ने शैली परम्परा छ, त्यही परम्पराको अनुसार हजुरले उत्तर दिनुभयो। अनि हजुर, म धेरै मान्छेहरूको आश विश्वास यस्तै बनिरहोस्।
हजुर
हजुरले वीर गोर्खा वेब टिभीको माध्यमले एउटा ठुलो वक्तव्य दिनुभयो, हजुरले हामीसँग कुरा गर्यो र अर्जुनज्यू हजुरको धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। र वीर गोर्खाको सम्पूर्ण टिमलाई म मेरो हृदयबाटै बधाई र धन्यवाद दिन चाहन्छु।
अनि हजुरलाई ल, अनि अर्जुनज्यू हजुरले हामीसँग कुरा गर्यो, धेरै धेरै हजुरको धन्यवाद टक्राउँछु।
Thank you, thank you, धन्यवाद।
अब हजुरले हेर्नुभयो दुवै पक्षको कुराकानी। हेर्नुहोस्, पत्रकारिताको पनि आफ्नो नैतिक धर्म हुन्छ। अब म पनि पत्रकारितामा विद्यार्थी नै छु, तर फेरि पनि पत्रकारिताको आवरणलाई स्वतन्त्र राखेर नै हामीहरूले वञ्चित आफूलाई भन्ने समाजले अगाडि बढ्नेको लागि जागरुकताको मिसिनको रूपमा मिडियाको प्रयोग उपयोग गर्नुपर्छ। साथै मिडिया कर्मीले पनि आफ्नो जिम्मेदारीलाई इमान्दारपूर्वक कर्तव्यको साथ गोर्खाली समाजको समस्या, सांस्कृतिक, राजनीतिक अनि सामाजिक चेतनाको कार्य निरन्तर रूपले बिना डरेर गर्नुपर्छ। अनि साथै साथ आक्सु ठुलो नाम, पुरानो नाम अनि गोर्खालीहरूको विश्वासको ठेगाना, त्यो ठेगानाबाट गोर्खालीहरू कहिले पनि निराश नहुने यस्तो अवधारणा बन्नु पर्छ। अनि गोर्खालीहरूको आवाज बनेको वर्तमानको युवा केटाहरूको सामाजिक सञ्जाल अनि डिजिटल मिडियालाई धम्काउने प्रयासको निमित्त आक्सुले पनि अगाडि आएर जो दोषी छ, जसले यो कुराकानी गर्यो, उहाँलाई सख्त चेतावनी दिएर कठोर एक्सन पनि गर्नुपर्छ। साथै साथ वीर गोर्खा वेब टिभीले यो पनि हजुरको सम्मुख एउटा अपिल गर्छ कि यस्तो कुराकानी हजुरले सुन्यो भने यसको विरोध जनाउनुहोस्। हजुरको आवाज, हजुरको माझको खबरलाई जनताको समक्ष पुर्याउने कार्य गर्ने मानिसहरू यदि धम्की प्रेसराइज्ड भयो भने कहिले पनि हजुरको जनजागृति हुनु सक्दैन। हाम्रो समाजमा जनजागृतिको सबभन्दा ठुलो अभाव छ। त्यो अभावलाई कहिले पनि मास्नु हुँदैन। वीर गोर्खा वेब टिभी अनि भारतको जम्मा गोर्खाली समुदाय, असमको डिजिटल मिडिया चलाउने साथीहरूको सम्मुख उभिएको छ मजबुतीले अनि उहाँको स्वतन्त्र, निर्भीक अनि इमान्दारीले काम गरिएको चिजलाई गोर्खा सलाम पनि गर्छ अनि उहाँले निरन्तर रूपले काम गरिबस्नुहोस्। कुनै प्रकारको घटनाले डराउनु हुँदैन। थुप्रै विसङ्गति हुन्छ, थुप्रै प्रकारको विपदा आपदा अनि दबाउ पनि आउँछ, तर पत्रकारिताको धर्ममा यो कुरा आउने विषय हो, निरन्तर रूपले चलिबस्छ। यसले घबराउने जरुरत अनि आवश्यकता पनि छैन। वीर गोर्खा वेब टिभीको यो हजुरले खबर हेर्नुभयो। धेरै से धेरै मानिसहरूले यो खबरलाई लाइक, सब्सक्राइब गर्नुहोस्, साथै साथ सेयर गर्नुहोस्। यो खबर हजुरको हो अनि हजुरको भित्रको समाज, सांस्कृतिक अनि राजनीतिक चेतनालाई मूल अवधारणामा पसाउने एउटा प्रयास हो। नमस्कार, जय हिन्द, जय गोर्खा।